हेलो साथीहरू, welcome welcome back to my YouTube channel। मेरो युट्युब च्यानलमा स्वागत छ तपाईँहरूलाई। आमामामा, आज त म फेरि एकदमै फ्रेस भएर चिटिक्क परेर, ऐना पनि हेरौँ यार साथीहरू, कस्तो नमिलेको रहेछ, के भएर मिलेन। के बजाएको त्यस्तो? त्यही हो साथीहरू, आज चाहिँ म चट्ट टाउको साउको कपाल सपाल नुहाएर अनि भिडियो स्टार्ट गरेको छु साथीहरू। तर अहिले चाहिँ ठ्याक्कै टाइम चाहिँ के भएको छ भने 3 बज्न लागेको छ। 3 बज्न लागेको छ कि बज्न लागेको छ? बज्न लागेको छ, 3 बज्न लागेको छ। 3 बजी ठ्याक्कै साथीहरू मैले भ्लग स्टार्ट गरिसकेको छु। भ्लग स्टार्ट गरिसकेको छु। र यता देख्न सक्नुहुन्छ बुढी चाहिँ अघि नै ड्युटीबाट आएर यसरी व्यस्त हुनुहुन्छ टिकटक हेर्नमा। देख्न सक्नुहुन्छ साथीहरू, यहाँ खाली छ किनभने मैले भाँडा धोएर त्यहाँ राखिसकेको छु टक्क लगाएर। अनि यता देख्न सक्नुहुन्छ किचन टक्क लगाएर। यता पानी मैले अघि नै भरिसकेँ, यसरी भरि छ पानी। आमामामा। यता प्रीति एकदमै चर्चित, एकदमै पपुलर चाउचाउ अघि नै बुढीले ल्याइसकेको छ प्रीति। किनभने यो प्रीति कसरी चर्चित भयो, कसरी पपुलर भयो भन्दाखेरि दीपक राज गिरी हुनुहुन्छ नि यहाँ, उहाँ चर्चित हो। यता दिपश्री चर्चित हो, त्यही भएर यो चाउचाउ चर्चित छ है साथीहरू। अनि त्यसपछि यता रारा पनि चर्चित हो होइन साथीहरू, रारा ताल चर्चित हो। अनि वाइवाई भनेको अब के भन्नु हो, यो वाइवाई भनेको फेरि विनोद चौधरी हो नि त, नेपालको एकदमै धनी, नम्बर 1 धनी व्यक्तिको कम्पनीद्वारा बनाइएको चाउचाउ वाइवाई। अनि त्यसपछि यता देख्न सक्नुहुन्छ साथीहरू, यहाँ त हाम्रो सगरमाथा जीवन हुन्छ, माउन्टेन सगरमाथा ड्यु छ्यास पार्नुपर्ने हुन्छ साथीहरू भरे। अब छोरी लिन जानुपर्ने छ। यता बासी भातहरू, के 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 तरकारी, यो है बिहानको तरकारी यति उब्रेछ। अनि भरे बासी, यो बासी भात चाउचाउ यो पड्काउनु पर्ने हुन्छ। त्यो साथीहरू खुर्सानी त हिजो पनि देखाएँ, यो कुहिएर गइसक्यो सबै। अब यो खाना हुने जति खाने हो, त्यसपछि सब फाल्नुपर्ने हुन्छ है साथीहरू। अनि त्यसपछि अचम्म लाग्यो साथीहरू, यो चामल किन्दाखेरि साथीहरू, यो चामल किन्दाखेरि भित्र यो पो हुँदो रहेछ हौ साथीहरू, टाइचिन चिउरा तलेजो है, यस्तो छ, 140 पर्ने रहेछ। अनि छुरुम छुरुम रहेछ, हल्का मिठो पनि लाग्यो मलाई चाहिँ साथीहरू, हल्का मिठो पनि लाग्यो, छुरुम छुरुम। या तलेजु चामलद्वारा पाइएको चिउरा। त्यही हो साथीहरू, अब चाहिँ छोरी लिन टक्क जानुपर्ने हुन्छ। अनि त्यसपछि छोरी लिन गइसकेर आइसकेपछि फेरि भेटौँ। के गर्नु साथीहरू, छोरीलाई लिएर आइयो। छोरी ल्याइ पुऱ्याउँदाखेरि खाजा पकाइसके भनेको बुढी भर्खर खाजा पकाउँदैछ। अनि छोरी चाहिँ बाहिर कता गयो टिफिनमा। यसले त माम पनि अलिकति खाएन छ, भुटी माम, भुटी माम र लिची जुस खाजा खाएन छ। भुटी माम त धेरै जसो खाएछ, थोरै जसो होला। अनि पानीको बोतल के आयो? एभरेस्ट आवासीय माध्यमिक विद्यालय, मिति 30 साउन 2082।
आदरणीय अभिभावकज्यूहरूमा हार्दिक नमस्कार। विषय शुल्क बुझाउने सम्बन्धमा। उपर्युक्त सम्बन्धमा पर्सि आइतबारबाट भाद्र महिना सुरु हुने तथा भाद्र 1 गते नै सबै शिक्षक कर्मचारीहरूलाई साउन महिनाको तलब खुवाउनु पर्ने भएकोले सबै अभिभावकज्यूहरूले आफ्नो छोराछोरीको भाद्र महिनाको शुल्क बुझाउन बाँकी छ भने भाद्र 1 गते नै बुझाइदिनु हुन अनुरोध छ। धन्यवाद। विद्यालय प्रशासन।
बुझाएको छैन के? भाद्र न साद्र।
होइन, साउनको भनिरहेछ। साउन महिनाको तलब खुवाउनु पर्ने भएकोले सबै अभिभावकज्यूहरूले आफ्नो छोराछोरीको भाद्र महिनाको शुल्क। ए, के भन्छ यो स्कुलले पनि यार, म त साउन महिनाको भनिरह यार, यस्तो मजाले पढिरह, पढ्दा पनि बुझिनँ छु मैले है। नाइ भनेपछि नाइ। अब खै के हो यार, भाद्र महिनामा हामीले पैसा दिएर चाहिँ साउन महिनाको चाहिँ सरमिसलाई तलब खुवाउनु पर्ने, त्यो त अचम्म।
दाजुभाइ।
अचम्मै भएको नि हो। साउन महिना खुवाउनु पर्ने, साउन महिनाको त्यो महिनाको फी चाहिँ तिर्नु पर्यो नि त। कुरो त्यो हो, त्यही हो। होमवर्क चाहिँ दुईवटा मात्रै रहेछ। यसरी दिनु भएछ कि आज चाहिँ बुकमा हो, बुकमा रहेछ। यसो color the pictures and write their CVC words. यो रहेछ एउटा छोरीको होमवर्क। अनि त्यसपछि अनि अर्को के छ? बोट बिरुवा हुर्कन आवश्यक चित्रमा रङ भर्नुहोस्। यहाँ पनि रङ भर्ने, यहाँ रङ भर्ने, यहाँ कलर गर्ने, अनि त्यसपछि सिबिसी वर्ड्स लेख्नुपर्ने रहेछ। छोरीको आजको होमवर्क गर्नुपर्ने। हाम्रो ड्युटी त दिइहाल्नुहुन्छ है।
कलर।
ड्रेस नफुकाली नाइकीमा चाहिँ कहाँ कहाँ गएको क्या? बाहिरतिर पो हिँड्छ हौ।
थुप्रो रहेछ।
कति चाहिँ बदमास।
किन चकचक गरेको?
स्ट्रङ हो, स्ट्रङ। नभए झट्ट दिउँगी। चुप्ला।
के दिउँ मलाई थाहा छैन। यहाँ कति चकचक, बिरामी हुँदा पनि चकचक गर्छ यो नाइकीमा, जहिले चकचक गर्छ क्या। चकचक नगर्नु न छोरो।
ल साथीहरू, अब चाहिँ हामी
सेन्डो भेस्ट लाउने नि।
खाजा खान्छौँ। खाजा पाकिसकेपछि खाजा खाने हो, त्यसपछि होमवर्क गर्छौँ हामी है त साथीहरू। त्यही हो, हाम्रो डेली कामै त्यही हो। बुढीले पुऱ्याउन जाने, म लिन जाने छोरीलाई, अनि त्यसपछि आएपछि खाजा खाने, खाजा खाइसकेपछि होमवर्क गर्ने, होमवर्क गरिसकेपछि यसो कार्टुन सार्टुन हेर्ने नाइकीमाले, अनि म यसो बस्ने हो। त्यसपछि बेलुका भएपछि भान्सा गर्नुपर्ने हुन्छ। त्यही हो साथीहरू।
छोरो, लुगा लगाऊ न, खाजा खाने।
ल, पसिनै पसिना पनि भयो यार, गर्मी भयो।
लुगा किनेसम्म।
राधे के राधे न साडे।
राँधेको लुगा, राँधेको लुगा त यहाँदेखि गाउँ जस्तो, गाउँ पुगे जस्तै हिँड्नुपर्छ। कसरी हुन्छ त्यो? नगर न, च्यातिन्छ क्या। झुल कति च्यातिसक्यो, मैले हिजो नै देखाइसकेँ साथीहरू। 16 कि 17वटा प्वाल छ। मच्छरले छिरेर रगत चुस्छ। कति गाह्रो छ। यो बच्चा पाइसकेपछि भोग्नुपर्ने यी कुराहरू त छँदैछन्, भविष्यमा कति हो कति। अहिले नै 16वटा प्वाल भइसक्यो झुलमा, मच्छरको झुलमा साथीहरू। 16वटा प्वाल भने सानोतिनो कुरा हो? त्यस्तो छ साथीहरू। ल, हेर्दै गर्नु होला। अब चाहिँ हामी खाजा पाकिसकेपछि ट्याक्क खाजा खाइसकेर अनि हामी होमवर्क गर्छौँ। ल साथीहरू, यहाँ उम्लिसकेछ होइन, चाउचाउ हाल्नै बाँकी। अनि चाउचाउ हाल्ने मान्छे चाहिँ त्यसरी छोरीको लुगा सिउने कार्यक्रममा लागिसक्यो। अनि हुन्छ त? खै केही हुँदैन, केही हुनेवाला छैन यस्तो पाराले। ल साथीहरू, अब चाहिँ टक्कसँग चाउचाउ हालेर अघि पाकिसक्नुपर्ने। हे तेरिका, झऱ्यो झऱ्यो झऱ्यो, पैसा झऱ्यो झऱ्यो। यो एकैछिन पाकिहाल्छ अनि खानुपर्छ। डस्टबिन पनि छोरीले च्यातेछ। डस्टबिन पनि हेर खतरा।
अघि पनि बसेर
ओरिजिनल ओरिजिनल। यो अर्को कार्टुन ल्याउनु पर्ने थियो फेरि।
त्यो खोला त्यो खानु।
त्यो आन्टीलाई त्यो दिदीलाई भनेर क्या, त्यो पसलको दिदीलाई भनेर होइन, ठुलो कार्टुन छ भने हामीलाई राखिदिनु है भन्नुपर्ने थियो।
त्यो झुल चाहिँ नलगाउनु है, अब यो झुल निकालेर झुल
छ भने, छैन भने छ भने लिएर आउनु पर्थ्यो नि त, थिएन।
अस्ति लगाएको छैन अरे क्या।
ल त यो साथीहरू चाउचाउ छाउ छाउ है छाउ छाउ नुडल्स नुडल्स है नुडल्स। त्यही हो साथीहरू, भाले कराउँदैछ चट्ट। के छ के छ हालखबर?
आज आज भाले खाऊँ न।
ठट भाले कहाँ खान्छ यार? यो भाले भनेको हिजो नै मैले भनिसकेँ, सलमान खान हो,
सलमान खान।
नेपालको सलमान खान ऊ हो, 100% हो भन्दैछ। ऊ भनेको नेपालको सलमान खान हो। अनि उसको त्यो बुढी छ नि, उसको बुढी भनेको ऐश्वर्या राय हो। बुझ्याको कुरो हिजो नै मैले भनिसकेँ त्यो। अनि त्यस्तो मान्छेलाई
जोडी मिलेन नि, जोडी नभए त्यो ऐश्वर्यालाई चाहिँ खाउँ न नि सलमान खान।
इन्डियामा सलमान खान र ऐश्वर्या रायको माया प्रेम सफल भएन, तर यहाँ नेपालमा सफल भएको छ। एक उदाहरणीय जोडी हुन्, एक उदाहरणीय पात्रहरू हुन् क्या। यिनीहरूलाई कसरी छुटाउने?
ने छोरी सुरल लाउनु सुरल।
इन्डियामा अभिषेक बच्चनले छुट्यायो उनीहरूलाई,
यहाँ पनि म छुट्याउँछु।
तिमीले छुटाउन सक्दैन, यहाँ म बोडीगार्ड छु, बोडीगार्ड। त्यही हो, त्यही भएर यो सलमान खान र ऐश्वर्या रायलाई चाहिँ अब मार्ने कुरा नगरौँ साथीहरू। यिनीहरूले अर्को पुस्ताको सलमान खान र अर्को पुस्ताको ऐश्वर्या राय निकाल्छन् क्या साथीहरू। त्यही हो। यो हिजो अस्ति पनि देखाएँ, यो मुन्टाभित्रै छिरिसकेको छ साथीहरू, देख्नु हेर्नु होला। अब यता पुगेपछि त्यहाँ पुगेपछि ठ्याक्कै पाक्छ, यो किचनमै पुग्छ अनि टक्क त्यहीँ पकाउने अनि खाने। त्यो साथीहरू ल चाउचाउ चाहिँ पाकिसक्यो।
उभिनु त छोरी, उभिनु न। चम्ची लिनु, कान पनि सुन्दैन यार, म दिन्न। चम्ची चाहिन्छ चाहिँदैन छोरी? चोकोपाई खाने?
केही सुनेको छैन, केही सुनेको छैन छोरीले, केही सुनेको छैन।
चक्लेट खाने छोरी?
यो मेरो लागि हो।
छोरी चक्लेट खाने? ने चम्ची, चम्ची।
बिउ खाने
कस्तो कान नसुनेको नाइकीमा?
एकहोरो कि एकहोरो यार, एकहोरो मोबाइल हेरेपछि त एकहोरो क्या।
मोबाइल हेर्नु नदियो जहिले मोबाइल हेर्छ।
यो त बिग्रिन्छ यसरी त।
त्यही भएर मोबाइल अब म लान्छु।
तातो।
छोरी ने दिउ,
ड्यु
दिउ खाने नखाने? दिन्छु। आफ्नो खानेकुरा आफै लानुपर्छ। पिरो सुप लाउने कि नलाउने? कतिको पिरो छ?
म त लाउँदैन,
नलाउने? म पनि लाउने।
त्यो मखन नहो, मिठो हुन्छ नि त्यो चाहिँ।
यो लाउनु भने त्यो खुर्सानी खाएकै बेस हो।
यहाँ पनि छ अघि बिहानको तरकारी।
गर्मी भयो साथीहरू। क्या राम्री बुढी पाएको क्या मैले है साथीहरू।
आफू जस्तो छ त्यस्तै पाइन्छ।
क्या राम्री बुढी पाएको क्या साथीहरू है। सेती क्या चाहिँदैन अरू केही, बरु माया भए पुग्छ मलाई। खाँदैखेरि गीत नगाउनु भन्छ यार। लगभग म जत्रै कैँचीले जुङ्गा काट्दैछु साथीहरू। यो धोएर दिनु भएन। गजब। यो चाहिँ नकाटौँ होला साथीहरू है। यो दारी होइन, यो दारी होइन। कतिवटा दारी? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, छ दारी। कुकम्यान परियो साथीहरू। अनि म यहाँ तरकारी पकाउँदैछु। तरकारीमा के होला साथीहरू? मुर्रा। आह, आह, आह। यस्तो छ है साथीहरू, मुर्रा। मुर्रा चाहिँ होइन, के हो?
हामीले देखाउनु न।
आमा, यिनीहरूले हेर्नु है साथीहरू, राँदा बनिरहेछ मेरो छोरी, राँदा बन्ने रे जसरी पनि। अनि
त्यहाँ नचल न बेबी, नचल न क्या, म अब बनाउँदिनँ, रिस उठ्यो मलाई।
बुढीले बनाउँदैछ राँदा बन्ने रे।
बस यहाँ, नाटक नगर।
त्यो साथीहरू, अब
बस।
राँदा बन्ने हो छोरी।
बस, जुनी गर।
आमा, ल,
बस न क्या, अनि बनाउँछु।
रातको बेलामा दिउँसो बनाउन छोडेर राति बनाइरहेछ साथीहरू, के गर्नु है। अनि यहाँ सलमान खान र ऐश्वर्या पनि निकालेर अघि दिउँसै निकालेको थिएँ। अनि उता बारीतिर खुब मजाले आनन्दले बस्यो होइन बारीतिर। अनि अहिले चाहिँ यहाँ ढोकामा आएर यहाँ बसिरहेछन् सलमान खान र ऐश्वर्याले। अनि अर्को पुस्ताको सलमान खान र ऐश्वर्या राई पनि छिट्टै कमिङ सुन हुँदैछ है साथीहरू। खुसीको खबर त्यही हो साथीहरू। अब यो तरकारी बनाउँदैछु होइन, चट्टसँगले तरकारी बनाउँदैछु। अनि अघि छोरीले होमवर्क गरेको पनि देखाउन पाइएन, यताउता के के भयो। ल, आमामामा, दामी, दामी, दामी। त्यही हो साथीहरू, अब पनि भिडियो लामो भइसकेको छ। हिजो पनि लामो भएर होइन, 30-32 मिनटकै भएको थियो। अनि त्यही भएर अब एडिट गर्नलाई, यताउता गर्नलाई गाह्रो हुन्छ क्या साथीहरू। अनि त्यही हो, अलिक छोटो छोटो भिडियो हालौँ भन्ने विचार छ, के कस्तो लाग्छ कमेन्ट गर्नु होला। लामो भिडियो हालौँ कि छोटो भिडियो हालौँ होइन। अनि सजिलो चाहिँ मलाई अलिकति छोटो भिडियो नै लाग्छ, त्यही भएर आजको भिडियो चाहिँ यहीँ टुङ्ग्याउँछु। आजलाई चाहिँ यति नै। भिडियो अन्तिमसम्म हेर्नुभयो, धेरै धेरै धन्यवाद। र भोलिको भ्लग पनि हेर्न नभुल्नु होला। मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला, लाइक कमेन्ट पनि गर्न नभुल्नु होला, अनि सेयर पनि गर्नु होला है यो भिडियोलाई। भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। Bye Radha, bye bye, bye bye. ल साथीहरू, बाई।